पालुंगोको सागलाई यसरी बनाउँदा प्राप्त मात्रामा भिटामिन पाइन्छ। हो साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म पालुंगोको साग बनाउन गइरहेकी छु। पालुंगोको सागमा विभिन्न भिटामिन हुनुको साथै आइरन चाहिँ प्राप्त मात्रामा पाइन्छ, साथै फाइबर पनि प्रशस्त मात्रामा हुन्छ। मैले चाहिँ साग केलाइहुरी राखेको छु, हेर्नु त यी सफा गरी राखिसकेको छु। सागलाई यसरी भाँच्न पनि सकिन्छ, तर यसरी भाँच्न गाह्रो लाग्यो, झिझो लाग्यो भने चाहिँ हजुरहरू यसरी मैले जसरी काट्न पनि सक्नुहुन्छ, मोटो मोटो हुने गरी काट्न पनि सकिन्छ। मैले चाहिँ काटीउरी सिद्धाइसकेको छु। यसलाई म राम्रोसँग एकचोटि सफा गर्छु। यसरी पानीमा राखेर सफा गर्दा भित्रभित्र रहेको माटोहरू पनि राम्रोसँग पखालिएर जान्छ। साग सफा भइसकेपछि पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसाले। पेन तातिसकेको छ, यसमा म अलिकति तोरीको तेल राख्छु। तोरीको तेलले पालुंगोको सागलाई टेस्टी बनाउँछ। त्यसै गरी एक चम्ची जिरा फुराएँ। जिरा हल्का ब्राउन भइसकेपछि कुटेर राखेको लसुन राखेँ। यसलाई हल्का फ्राई गर्छु। यो ब्राउन ब्राउन भइसकेपछि चप गरेर राखेको प्याज राखेँ। अब यसलाई पनि केही समय हल्का फ्राई गर्छु। प्याजलाई चाहिँ हल्का फ्राई मात्रै गर्दा हुन्छ। अनि मैले दुईवटा आलु चप गरेर राखेको छु, त्यो पनि यसैमा मिक्स गरेँ। यो राखिसकेपछि केही समय यसलाई चलाउँदै पकाउँदै गर्छु। पालुंगोको सागमा आलुले एकदम टेस्टी दिन्छ। त्यसै गरी चप गरेर राखेको गोलभेडा यसैमा मिक्स गरेँ। अनि यो राखिसकेपछि पनि केही समय चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। आलु र गोलभेडा राम्रोसँग पाकोस् भन्नका लागि यसलाई 2 मिनटको लागि म छोपेर पकाउँछु। 2 मिनट भइसकेको छ। यसको ढक्कनी निकालेर फेरि केही समय चलाउँदै पकाउँदै गर्छु। अनि हेर्नु त यो पिँधमा डढ्नै लागिसकेको रहेछ। अब यसमा म अलिकति नुन राखेँ। नुन चाहिँ आवश्यकता अनुसार राख्नुहोला। त्यसै गरी नुन राखिसकेपछि पनि केही समय चलाउनु पर्ने हुन्छ। त्यसै गरी एक चम्ची बेसार राखेँ। त्यसै गरी जिरा र धनियाँको पाउडर राखेँ। मैले जिरा र धनियाँ चाहिँ 2 चम्ची राखेको छु, किनभने पालुंगोको सागलाई जिरा धनियाँको पाउडरले टेस्टी गराउँछ। अब मसलाहरू केही समय पकाइसकेपछि नडडोस् भन्नको लागि थोरै पानी राखेर एकपटक सर्र चलाइदिएर केही समय छोपेर पकाउनु पर्ने हुन्छ। केही समयपछि यसको ढकनी निकालेर चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। हेर्नु त टमाटर पनि राम्रोसँग गलिसकेको छ, मसलाहरू पनि राम्रोसँग पाकिसकेको छ। हेर्नु त यी हामीले यसरी पकाउँदा आलु चाहिँ 90% पाक्ने गरी पकाउनु पर्ने हुन्छ। अरू 10% चाहिँ सागसँगै पाक्छ। साग छिटो पाक्ने भएको कारणले गर्दा आलु धेरै पकाउनु पर्ने भएको हो। अब यसमा म साग राख्दैछु। पालुंगोको साग यसै त स्वादिष्ट साग हो, त्यसैमाथि यसरी आलु राखेर मरमसला यसरी राखेर पकाउँदाखेरि त एकदमै मिठो हुन्छ साथीहरू। हजुरहरूले कसरी बनाउनुहुन्छ? सानो भाँडो भएको हुनाले भोरी भएको छ, तर बिस्तारै घट्दै जान्छ। अब यसबाट हल्का पानी आफै आउँछ। केही समय यसलाई चलाइसकेपछि म छोपेर पकाउँछु। यसको ढकनी निकालेँ। हेर्नु त यी यस्तो गरी पाकिरहेछ, यो पानी आइरहेछ, यही सागबाट आएको पानी हो। अब केही समय यसलाई चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यसको लगभग लगभग पानी पनि सुकिसकेको छ। यो साग र आलु राम्रोसँग पाकिसकेको छ साथीहरू। हेर्नु त यी यस्तो गरी पाकेको छ।
अब यो खानको लागि तयारी भयो साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू, पालुंगोको सागको रेसिपी? साथीहरू, यदि हजुरहरूलाई रातो रगतको मात्रा कम छ, केही गर्दा पनि बढेको छैन भने पालुंगोको सागलाई यसरी दैनिक रूपमा राम्रोसँग पकाएर खानुभयो भने यसले रातो रगतको मात्रा बढाउन एकदम हेल्प गर्छ। वाच गर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।